नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई। म कमल, तपाईहरू हुनुहुन्छ मेरो YouTube channel education for all नेपालमा। आज म विद्यालय समुदाय सम्बन्धसँग सम्बन्धित रहेर यस विषयवस्तु अन्तर्गत निहित वस्तुगत प्रश्नोत्तर सहित उपस्थित भएको छु। यो भाग 1 हो। भाग 2 मा म विषयगत प्रश्नोत्तर लिएर उपस्थित हुनेछु। अब जाउँ विषयवस्तुतर्फ नै। विद्यालय एक लघु समाज हो, यो भनाइ कसको हो? विद्यालय एक लघु समाज हो, यो भनाइ कसको हो? John Dewey. John Dewey. प्रश्न 2, सहभागिता अभिवृद्धि गर्ने मुख्य चार तरिका तथा पद्धतिहरू के के हुन्? सहभागिता अभिवृद्धि गर्ने मुख्य चार तरिका तथा पद्धतिहरू के के हुन्? नम्बर 1 विकेन्द्रीकरण, 2 जवाफदेहिता, 3 स्वायत्तता, 4 सशक्तिकरण। विकेन्द्रीकरण, जवाफदेहिता, स्वायत्तता र सशक्तिकरण गरी चारवटा सहभागिता अभिवृद्धि गर्ने मुख्य चार तरिका: विकेन्द्रीकरण, जवाफदेहिता, स्वायत्तता र सशक्तिकरण। प्रश्न 3, विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने कार्यमा मुख्यतया कसको भूमिका महत्त्वपूर्ण हुन्छ? विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने कार्यमा मुख्यतया कसको भूमिका महत्त्वपूर्ण हुन्छ? प्रधानाध्यापक। उत्तर छ प्रधानाध्यापक। नम्बर 4, गाउँ नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? गाउँ वा नगर शिक्षा समिति जुन गाउँपालिका या नगरपालिकामा हुने शिक्षा सम्बन्धी समिति हो, यसमा कतिजना सदस्य हुन्छन्? 11 जना। गाउँ नगर शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति हुन्छ? अब पदेन सदस्य त जो पदमा भयो त्यही नै हुन्छ के अरे, हैन, त्यही भन्न सक्छ। भने मनोनित सदस्यहरूको अवधि, पदावधि कति हुन्छ भन्दा 2 वर्ष, 2 वर्षको हुन्छ। नम्बर नेक्स्ट, गाउँ नगर शिक्षा समितिको संरचना हेरौँ, कसरी कतिजना हुन्छन्, के के हुन्छन्, को को रहन्छन्, यो सम्बन्धी जानकारी हेरौँ। जुन शिक्षा ऐनको दफा 11 को टमा व्यवस्था गरिएको छ, शिक्षा ऐन 2028 को संशोधनसहित दफा 11 को टमा व्यवस्था गरिएको छ गाउँ वा नगर शिक्षा समिति, जुन कति सदस्य हुने रहेछ? 11 सदस्य, 2 वर्ष कार्यकालका लागि। हेरौँ, गाउँ वा नगरपालिकाको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति यो गाउँ या नगर शिक्षा समितिको अध्यक्ष हुन्छ। त्यस्तै गाउँ वा नगरपालिका, गाउँपालिका नगरपालिका सदस्य जुन एक महिला सहित दुईजना, एकजना महिला अनिवार्य सहित दुईजना गाउँपालिका नगरपालिका सदस्यहरू रहन्छन्। नगर कार्यपालिकाका सदस्यहरू दुईजना, यिनीहरू सदस्य हुन्। नम्बर नेक्स्टमा गाउँपालिका नगरपालिका भित्रका विवेश अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना विवेश अध्यक्ष त्यसको सदस्य हुन्छ। त्यस्तै स्थानीय समाजसेवी शिक्षाप्रेमीबाट गाउँ नगर शिक्षा समितिले मनोनित गरेको स्थानीय समाजसेवी या शिक्षाप्रेमीबाट गाउँ वा नगर शिक्षा समितिले मनोनित गरेको एकजना दलित र दुईजना महिला, एकजना दलित र दुईजना महिला गरी तीनजना यो पनि सदस्यहरू हुन् है, 11 जना मध्येका सदस्य। गाउँपालिका नगरपालिका भित्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रअ मध्येबाट गाउँ वा नगर शिक्षा समितिले मनोनित गरेको एक महिला सहित दुईजना, एउटा महिला प्रधानाध्यापक हुनै पर्यो सहित दुईजना गाउँपालिका नगरपालिका भित्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रअ मध्येबाट गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्नु पर्यो, जसमा एक महिला सहित दुईजना के हुने भए, प्रधानाध्यापक हुने भए। यिनीहरू पनि गाउँ शिक्षा नगर शिक्षा समितिका सदस्य रहने भए। अर्को, अपाङ्गताको प्रतिनिधित्व हुने गरी गाउँ वा नगर शिक्षा समितिले मनोनित गरेको एक अपाङ्ग व्यक्ति त्यो पनि सदस्य हुने भयो। र अर्को, गाउँ शिक्षा समितिको हकमा स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा विद्यालय निरीक्षक के हुन्छ, सदस्य सचिव भन्दछ। यसरी कतिजना 11 सदस्य, अध्यक्ष एउटा एकजना, यहाँ चाहिँ 2 जना 3 जना भयो, यसले एकजना 4 जना, यहाँ 3 जना 5 6 7 जना, यसमा 2 जना 8 9 जना, अपाङ्ग व्यक्ति सहित गरी 10 जना र सदस्य सचिव सहित गरी 11 सदस्यीय गाउँ वा नगर शिक्षा समिति रहने गर्दछ। नम्बर 7 मा जाउँ। गाउँ वा नगर शिक्षा समितिमा पदेन र मनोनित सदस्यको संख्या कति हुन्छ? पदेन सदस्यको संख्या 4, मनोनित सदस्यको संख्या 7 हुन्छ। 7 + 4 गरेर 11। नम्बर नेक्स्ट, विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहन्छन्? सजिलो प्रश्न, 9 जना। नम्बर नेक्स्ट, विद्यालय व्यवस्थापन समितिको कार्यकाल कति वर्षको हुन्छ? यो पनि सजिलो प्रश्न हो। विव्यसको कार्यकाल 3 वर्ष। विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्नुपर्ने हुन्छ? विद्यालय व्यवस्थापन समितिको बैठक कम्तीमा 2 महिनाको एक पटक अनिवार्य रूपमा बस्नु पर्यो। त्यसभन्दा बढी जति बसे नि भयो, तर 2 महिनाको एक पटक अनिवार्य। पहिलो पटक शिक्षक आमा बाबु सङ्घ सिफारिस गर्ने आयोग कुन हो? यो 2011 सालको आयोग हो, NNEPC 2011 हो है। त्यस्तै नेक्स्ट, शिक्षक अभिभावक सङ्घको कानुनी व्यवस्था कहाँ रहेको छ? शिक्षक अभिभावक सङ्घ शिक्षा नियमावली 2059 को नियम 30 मा शिक्षक अभिभावक सङ्घको कानुनी व्यवस्था गरिएको छ है। शिक्षक अभिभावक सङ्घ। नम्बर नेक्स्ट, शिक्षक अभिभावक सङ्घ कसले गठन गर्दछ? विद्यालयमा हुन्छ, प्रत्येक विद्यालयमा शिक्षक अभिभावक सङ्घ कसले गठन गर्दछ भन्दा विद्यालय व्यवस्थापन समितिले गठन गर्दछ। नम्बर नेक्स्टमा शिक्षक अभिभावक सङ्घ कति सदस्य हुन्छ? विव्यस 9 सदस्य, शिक्षक अभिभावक सङ्घ प्लस 2 11 सदस्य हुन्छ हैन, 11 सदस्य। त्यस्तै शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्नुपर्ने हुन्छ? यो भनेको शिक्षक अभिभावक सङ्घको बैठक कम्तीमा 3 महिनाको एक पटक, विव्यसको 2 महिनाको एक पटक हो भने सिंह सङ्घको 3 महिनाको एक पटक। संस्थागत विद्यालयको सिंह सङ्घ कति सदस्य हुनुपर्छ? संस्थागत विद्यालयको हकमा शिक्षक अभिभावक सङ्घ कति सदस्य हुनुपर्छ भन्दा कम्तीमा 7 सदस्य रहनुपर्छ। नम्बर नेक्स्ट, विद्यालय र समुदाय बीचको सम्बन्ध सुदृढ बनाउन र गुणस्तर कायम गर्ने सम्बन्धमा विद्यमान ऐन तथा नियमावलीमा कसको भूमिका बढिरहेको छ, भूमिका बढी गरी तोकिएको छ भन्दा यो हो शिक्षक अभिभावक सङ्घको है। के को गर्न? समुदाय र विद्यालयको सम्बन्ध सुदृढ बनाउन र गुणस्तर कायम गर्ने, शैक्षिक गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको भूमिका विद्यमान ऐन तथा नियमावलीले बढी मात्रामा तोकेको छ। सामान्यतया गाउँ शिक्षा योजना कति वर्षको हुन्छ? गाउँ शिक्षा योजना या नगर शिक्षा योजना दुईटै 5 वर्षको हुन्छ। त्यस्तै गरी नम्बर 19 मा जाउँ। गाउँ शिक्षा समितिको बैठक सम्बन्धी कस्तो प्रावधान रहेको छ? गाउँ शिक्षा समितिको बैठक भने 3 महिनामा कम्तीमा एक पटक बस्नुपर्छ गाउँ शिक्षा समिति है। गाउँ शिक्षा समितिको बैठक भने 3 महिनामा एक पटक बस्नुपर्ने हुन्छ। नगर शिक्षा समितिको पनि त्यही हो। गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन कसले गर्दछ? त्यो सदस्य सचिवले गर्छ। सदस्य सचिवको हुन्छ भन्दा सम्बन्धित स्रोत व्यक्ति हुन्छ, उसले चाहिँ गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन गर्छ भने नगर शिक्षा समितिमा बिनीले गर्छ, जुन सदस्य सचिव रहन्छ। गाउँ शिक्षा योजनाका लागि तय गरिने नीतिहरू के को आधारमा तय गरिन्छन्? गाउँ शिक्षा योजना या नगर शिक्षा योजना जे भने पनि त्यो तय गरिने नीति के को आधारमा गरिन्छन् भन्दा दूरदृष्टिका आधारमा। गाउँ वा नगर शिक्षा समितिको बैठकमा कसलाई पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सकिनेछ? महत्त्वपूर्ण प्रश्न है। गाउँ या नगर शिक्षा समितिमा पर्यवेक्षकको रूपमा कस कसलाई आमन्त्रण गर्न सकिनेछ? एउटा त त्यो आफ्नो क्षेत्रभित्र रहेका विद्यालयका प्रधानाध्यापकलाई, अर्को नेपाल शिक्षक महासङ्घको प्रतिनिधिलाई है। क्षेत्रभित्रका प्रधानाध्यापक र नेपाल शिक्षक महासङ्घको प्रतिनिधिलाई आमन्त्रण गर्न सकिन्छ के को रूपमा भन्दा पर्यवेक्षकको रूपमा। प्रश्न 23, विद्यालय सुधार योजना कस्तो योजना हो? विद्यालय सुधार योजना दीर्घकालीन योजना, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन मध्ये एसआईपी भनेको विद्यालय सुधार योजना दीर्घकालीन योजना हो। नम्बर नेक्स्ट, विद्यालय सुधार योजना मुख्यतया केसँग सम्बन्धित हुन्छ? एसआईपी मुख्य गरी गुणस्तर सुधारसँग, शैक्षिक गुणस्तर सुधारसँग सम्बन्धित हुन्छ, गुणस्तरसँग सम्बन्धित हुन्छ। नम्बर नेक्स्टमा जाउँ।
विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व कसको हुन्छ? एसआईपी निर्माण गर्ने दायित्व व्यक्तिगत रूपमा प्रधानाध्यापकको हो भने, पदीय रूपमा प्रधानाध्यापकको हो भने संस्थागत रूपमा विद्यालयको हो। विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? एसआईपी निर्माणका लागि गरिने कार्यदल गठन हुन्छ, कसले गठन गर्ने हो? विद्यालय व्यवस्थापन समितिले। विद्यालय व्यवस्थापन समितिले गर्ने हो। अनि विद्यालय सुधार योजना निर्माण कार्यदल कति सदस्यीय हुन्छ? यो 5 सदस्यीय हुन्छ। विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को रहन्छ? संयोजक प्रधानाध्यापक रहन्छ। विद्यालय सुधार योजना र कार्यान्वयनका लागि प्राविधिक सहयोग गर्ने, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनका लागि, यो एसआईपी निर्माण र कार्यान्वयनका लागि प्राविधिक सहयोग गर्ने दात्री निकाय कुन हो? सुरुवातमा हैन, प्राविधिक सहयोग गर्ने दात्री निकाय यो हो जाइका, जापानी सहयोग नियोग हो यो जाइका। नम्बर 30 मा जाउँ। विद्यालय सुधार योजना निर्माणमा सहयोग गर्न सञ्चालित परियोजना कुन थियो? सञ्चालित परियोजना सिसम परियोजना, सिसम परियोजना मार्फत सञ्चालित भएको थियो यो एसआईपी। सिसम परियोजना कुन आर्थिक वर्षमा परीक्षण गरिएको थियो? 56-57 आर्थिक वर्ष 56-57 मा 12वटा जिल्लामा यो परीक्षण गरिएको थियो, पाइलट प्रोजेक्टको रूपमा पाइलटिङ गरिएको। त्यस्तै गरी 57-58मा थप 19 जिल्लामा यो लागू भयो आर्थिक वर्ष 57-58मा भने। विद्यालय सुधार योजना कुन आर्थिक वर्षदेखि देशैभरका विद्यालयमा लागू गरियो? क्रमशः आर्थिक वर्ष 58-59देखि एसआईपी देशैभरका विद्यालयमा लागू गरिएको हो। नम्बर 33 मा जाउँ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 अनुसार पञ्चवर्षीय ढाँचामा एसआईपी मुख्यतः 5 वर्षीय ढाँचा हो, जस अन्तर्गत पहिला 5 वर्ष गरिन्छ अनि प्रत्येक 4-4 एक-एक वर्षको गरिन्छ र पछिल्ला 4 वर्षको वार्षिक हुन्छ हैन। पञ्चवर्षीय ढाँचामा कति भाग पक्ष र अनुसूची समेटिएका छन्? 5 भाग 18 पक्ष 3 अनुसूची, 5 भाग 18 पक्ष 3 अनुसूची है, यो पञ्चवर्षीय ढाँचामा हो। त्यस्तै विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 74 अनुसार एक वर्षीय हैन वार्षिक ढाँचा हुन्छ। एक वर्षीय ढाँचामा कति भाग पक्ष र अनुसूची समेटिएका छन्? उता 5, 18 र 3 थियो भने यता 3, 8 र 2 छ। 3 भाग 8 पक्ष र 2 अनुसूची समेटिएका छन्। विद्यालय सुधार योजनाको मस्यौदा लेखाजोखा गर्ने कतिवटा पक्ष रहेका छन्? मस्यौदा लेखाजोखा गर्ने सन्दर्भमा प्राविधिक पक्ष, वित्तीय पक्ष र प्रशासनिक पक्ष, यी तीनवटा पक्षका आधारमा एसआईपी को मस्यौदा लेखाजोखा गरिन्छ। प्रश्न नम्बर 36, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने र त्यसको जानकारी गाउँ वा नगर शिक्षा समितिलाई दिने कार्य कसको हो? वार्षिक बजेट स्वीकृत गर्ने र त्यसको जानकारी गाउँ वा नगर शिक्षा समितिलाई दिने कार्य कसको हो? विद्यालय व्यवस्थापन समितिको। नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? कामधेनु चर्खा प्रचारक गुठी विषम 1990 को। कामधेनु चर्खा प्रचारक गुठी विषम 1990, यो तुलसी मेयरले स्थापना गरेका थिए। त्यस्तै नम्बर नेक्स्ट, सामाजिक सेवा समन्वय परिषदको स्थापना कहिले भएको? सामाजिक सेवा समन्वय परिषदको स्थापना कहिले भएको हो? यो किन पढ्नु पर्यो भन्दा विद्यालय समुदाय सम्बन्धमा सामाजिक सेवा समन्वय परिषदले पनि भूमिका खेलेको थियो हैन। तसर्थ यसको स्थापना कहिले भएको? विषम 2034 सालमा। आज हामी विद्यालय समुदाय सम्बन्धका विषयवस्तु अन्तर्गत रहेर विभिन्न वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छन्। विभिन्न प्रकृतिका आयोगका कक्षाहरूमा जुन शिक्षासँग सम्बन्धित आयोगहरू जुन जुन छन् र विषयवस्तु जुन जुन आयोगमा छन् ती सबै विषयवस्तुका लागि यो आजको प्रस्तुति उपयुक्त हुनेछ। जाउँ विषयवस्तुतर्फ नै। श्रम तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले भएको हो? श्रम तथा समाज कल्याण मन्त्रालय 38 सालमा। नम्बर नेक्स्ट, सामुदायिक विद्यालय सहयोग कार्यक्रम कसको सहयोगमा लागू भएको? सामुदायिक विद्यालय सहयोग कार्यक्रम यो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा है, विश्व ब्याङ्कको सहयोगमा यो सामुदायिक विकास सहयोग कार्यक्रम नेपालमा लागू भएको हो। नम्बर नेक्स्ट, शिक्षक शिक्षा आयोजना हैन, शिक्षक शिक्षा आयोजना कसको सहयोगमा लागू भएको हो? शिक्षक शिक्षा आयोजना एसियाली विकास बैंक ADB को सहयोगमा लागू भएको हो। नम्बर नेक्स्ट, रोजगारीका लागि सिप परियोजना कसको सहयोगमा लागू भएको हो? एउटा सिप परियोजना भन्ने छ, अर्को रोजगारीका लागि सिप परियोजना छ, अर्को सफ्ट स्किल भन्ने छ। हेरौँ यी क्रमसँग हेर्दै जाउँ। रोजगारीका लागि सिप परियोजना कसको सहयोगमा लागू भएको हो? एसियाली विकास बैंकको सहयोगमा। इभेन्ट परियोजना कसको सहयोगमा लागू भएको हो? EVENT event, यो भोकेसनल नलेजसँग सम्बन्धित परियोजना हो हैन। कसको सहयोगमा लागू भएको? IDA को सहयोगमा। IDA International Development Association, IDA। Number नेक्स्टमा जाउँ। सिप विकास परियोजना कसको सहयोगमा लागू भएको हो? यो एसियाली विकास बैंक, एसियाली विकास बैंक। सफ्ट स्किल परियोजना कसको सहयोगमा लागू भएको हो? हैन, व्यवहार कुशल सिपहरू सिकाउने प्रकृतिले यो परियोजना लागू भएको थियो। यो फिनल्यान्ड सरकारको सहयोगमा, फिनल्यान्ड सरकारको सहयोगमा। पढाइ सिप प्रवर्धन कार्यक्रम कसको सहयोगमा लागू भएको परियोजना हो? यो पढाइ सिप प्रवर्धन कार्यक्रम भनेको USAID को सहयोगमा। अहिले ट्रम्प आएपछि त USAID खारेज गरेका छन् हैन। नम्बर नेक्स्ट, सामाजिक परीक्षण सम्बन्धी कानुनी व्यवस्था कहाँ कहाँ रहेको छ? अब विद्यालयमा गरिन्छ है यो सामाजिक परीक्षण सम्बन्धी कानुनी व्यवस्था कहाँ रहेको छ? शिक्षा नियमावलीको नियम 171 को कमा। शिक्षा नियमावली नियम 171 को क, नियम 171 को क। सामाजिक परीक्षण समिति कति सदस्यीय हुन्छ? 7 सदस्यीय हुन्छ, 7 सदस्यीय। प्रश्न 49, विद्यालयको सामाजिक परीक्षण गर्नुको उद्देश्य के हो? सामुदायिक विद्यालयको काम कारबाही मूल्याङ्कन गर्नु हैन, पारदर्शिता ल्याउनु यो। त्यस्तै सामाजिक परीक्षण समितिको संरचना 7 जना हुन्छन्, को को हुन्छन् भन्न खोजेको हो। शिक्षक अभिभावक सङ्घको अध्यक्ष यसमा अध्यक्ष हुन्छ। अभिभावक मध्येबाट एकजना महिला समेत पर्ने गरी शिक्षक अभिभावक सङ्घले तोकेको 2 जना सदस्य हुन्छन् है। तसर्थ सामाजिक परीक्षणमा शिक्षक अभिभावक सङ्घ बढी शक्तिशाली हुन्छ। 3मा विद्यालय रहेको सम्बन्धित वडाको वडा अध्यक्ष सदस्य रहन्छ। शिक्षक अभिभावक सङ्घले तोकेको स्थानीय बुद्धिजीवी मध्येबाट एकजना सदस्य रहन्छ र विद्यालयको उच्चतम कक्षामा अध्ययनरत प्रथम छात्रा वा छात्रा जो हो त्यो पनि सदस्य रहन्छ। र सदस्य सचिवको रूपमा प्रधानाध्यापकले तोकेको सम्बन्धित विद्यालयको एकजना शिक्षक हुन्छ, जुन प्रधानाध्यापकले तोक्ने काम गर्छ। यसरी 7 सदस्यीय सामाजिक परीक्षण समिति रहन्छ। विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 बमोजिम सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गराउनु पूर्व गठन गर्ने प्राविधिक उपसमितिको संयोजक को रहने व्यवस्था छ। प्राविधिक उपसमिति जुन प्रविधि त्योसँग सम्बन्धित टेक्निकल नलेज जानेको त्यसको उपसमिति हुन्छ, त्यसको संयोजक को रहने व्यवस्था छ भन्दा समितिबाट मनोनित विज्ञ अथवा सामाजिक विकास के अरे सामाजिक परीक्षण समितिबाट मनोनित हुने विज्ञ हुन्छ त्यसको संयोजक। सामाजिक परीक्षण समितिले कहिलेसम्म सामाजिक परीक्षणको प्रतिवेदन विव्यास र पालिकालाई बुझाउनु पर्ने हुन्छ? मुख्यतः त विव्यासलाई बुझाउने हो, पालिकालाई पनि बुझाउन सक्छ हैन। कहिलेसम्म बुझाउनु पर्ने हुन्छ भन्दा असोज 15 गतेभित्र। नम्बर नेक्स्ट, विद्यालयबाट प्राप्त भएको सामाजिक परीक्षण प्रतिवेदन शिक्षा अधिकृतले अध्ययन गरी माथिल्लो निकाय शिक्षा विकास तथा समन्वय इकाइमा कहिलेसम्म बुझाउनु पर्ने हुन्छ भन्दा कार्तिक 15 गतेभित्र है। असोज 15 गतेभित्र सामाजिक परीक्षण समितिले विव्यासलाई बुझाउनु पर्यो।
हैन। विवेश र विद्यालयलाई पनि बुझाउने, विवेश भन्ने विद्यालयलाई अथवा पालिकालाई। त्यस्तै अनि त्यो आफूमा प्राप्त भएको, पालिकामा प्राप्त भएको त्यो अध्ययन गरेर टिप्पणी सहित हो है माथिल्लो निकायमा पठाउने काम गर्नुपर्छ। केले? शिक्षा अधिकृतले, त्यो भनेको कार्तिक 15 गतेभित्र। नम्बर नेक्स्ट, समन्वय इकाइले सामाजिक परीक्षणको समष्टिगत प्रतिवेदन माथिल्लो निकायलाई कहिलेसम्म बुझाउनुपर्छ भन्दा पौष मसान्तसम्म समष्टिगत प्रतिवेदन तयार गरेर माथिल्लो निकायलाई पठाउनु पर्ने हुन्छ। शिक्षक युनियनको निर्वाचन सम्बन्धी व्यवस्था युनियनको विधानमा उल्लेख भए बमोजिम हुनेछ भन्ने व्यवस्था केमा रहेको छ? यो शिक्षा नियमावलीमा शिक्षक युनियन सम्बन्धी व्यवस्था गरेको छ, त्यही छ है। नम्बर नेक्स्ट, द्वन्द्व भनेको खराब कुरा हो, यसले विनाश निम्त्याउँछ, यसलाई तत्काल दबाउनुपर्छ भन्ने मान्यता कुन प्रकारको मान्यता हो? यो द्वन्द्वको परम्परागत मान्यता हैन, परम्परागत मान्यता। नम्बर नेक्स्ट, द्वन्द्व प्राकृतिक कुरा हो, यसलाई दबाउनु नभई व्यवस्थापन गर्नुपर्दछ, यसले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने मान्यता कुन प्रकारको मान्यता हो? भनेको द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने मान्यता राख्छ। यो द्वन्द्वको आधुनिक मान्यता हो। नम्बर 58 मा जाउँ। मैले समय बर्बाद गरेँ, अब समयले मलाई पर्खँदैन। वाउ, कति मजाको हो। मैले समय बर्बाद गरेँ, अब समयले मलाई पर्खँदैन। यो कसको भनाइ हो? सेक्सपियर। समय व्यवस्थापन भन्ने च्याप्टरबाट निकालिएको यो सेक्सपियर। मैले विद्यालय र समुदाय सम्बन्ध विषयवस्तुमा रहेर महत्त्वपूर्ण 58वटा वस्तुगत प्रश्नहरू यहाँ समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। यस्तै सामग्रीहरू आइरहनेछन्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई थप काम गर्ने हौसला प्रदान गर्नेछ। अनि तपाईँ के को तयारी गर्दै हुनुहुन्छ? प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह। अब त प्राथमिक न त नखोल्ने, निम्न माध्यमिक नखोल्ने, सिधै आधारभूत खोल्ने भन्ने कुरा पनि आइरहेको छ हैन। अनि त्यस्तो चाहिँ बढुवाका परीक्षाहरू, आयोगमा सँग सम्बन्धित लोकसेवा आयोगका प्रश्नहरू के अरे परीक्षाहरू के दिँदै हुनुहुन्छ, के को तयारी गर्दै हुनुहुन्छ, यो भिडियोसँगै कमेन्टमा दर्शाउनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम ऐं सरस्वत्यै नमः।